हेलो हाई साथीहरू, के छ खबर खबर? साथीहरू, मैले टिकटकको न्युज त बनाएको थिएँ, पक्कै पनि तपाईँले सुन्नुभएको होला। तर आज चाहिँ टिकटकको जुन कुरा सेयरिङ गर्न गइरहेको छु, तपाईँले गजबको कुरा सुन्न सक्नुहुन्छ। अमेरिकाले टिकटक किन्छु भनेर भनेकै थियो, किन भन्दाखेरि अमेरिकामा चाहिँ टिकटक ब्यान्ड हुन्छ या कि टिकटकले अमेरिकालाई बेच्नुपर्छ त्यो। र अब एउटा न्युज सुन्नमा आएको छ, मिस्टर बिस्ट जो ठुलो युट्युबर हुनुहुन्छ, धेरै फेमस, उहाँले चाहिँ अब लगानी लगाउने रे है टिकटक किन्नमा। त टिकटक कम्पनी किन्ने सोचमा है मिस्टर बिस्ट लगानीकर्ताहरूसँग थाले संवाद, कुराकानी गर्न लाग्नु भएछ कि टिकटकमा मैले पनि लगानी लगाउँछु भनेर मिस्टर बिस्टले भन्नुभएको छ। के रहेको छ त वास्तविकता, यो कुरा के हो त वास्तवमा, अलिकति म यहाँहरूलाई सेयर गर्न चाहन्छु। जान्नको लागि यो भिडियोलाई अन्तिम समय हेर्नुहोला। साथीहरू, भिडियो कस्तो लाग्छ कमेन्टमा लेख्नुहोला, भिडियोलाई लाइक सेयर गर्नुहोला र यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, सब्सक्राइब गर्नुहोस् है। अमेरिकामा टिकटक प्रतिबन्ध हुनबाट जोगाउन चर्चित युट्युबर मिस्टर बिस्ट, यानि कि उहाँको ओरिजिनल नाम के हो भने जिमी डोनाल्डसन ले खरिद प्रस्ताव गरेका छन्। टिकटकलाई जोगाउनु पर्यो रे प्रतिबन्ध हुनबाट अमेरिकामा है। हालै सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै उनले टिकटक खरिदका लागि अर्बपति लगानीकर्ताहरूसँग सम्पर्कमा रहेको खुलासा गरेको छ। साथीहरू, गजब। टिकटकको अमेरिकी भविष्य अनिश्चित देख्दा मिस्टर बिस्टले प्रतिबन्धबाट जोगाउन यस्तो प्रयास थालेका हुन् भनेर भन्नुभएको छ उहाँले। 30 करोड भन्दा बढी युट्युब सब्सक्राइबर्स रहेका उनले एक्समा लेखेका छन्, ठिक छ, म टिकटक किन्छु ताकि यो प्रतिबन्ध नहोस् अमेरिकामा। केही घण्टापछि उनले फेरि लेखे है, यो गम्भीर हो, मैले धेरै अरबपतिहरूसँग यसबारे कुरा गरेको छु, हेरौँ के गर्न सकिन्छ भनेर उहाँले एक्समा लेख्नु भएको छ। गजब छ है। अब यदि चिनिया कम्पनी बाइट डान्सले अमेरिकी कम्पनीलाई टिकटक बिक्री नगरे आगामी आइतबारदेखि अमेरिकामा टिकटक सेवा बन्द हुनेछ। अहिले त साथीहरू अमेरिकामा भयावह स्थिति छ, अमेरिकामा आगो फैल्दै गइरहेको छ, धेरैजनाको घरबार विहीन भएको छ। इभेन तपाईँको सेलिब्रिटीहरू पनि हुनुहुन्छ, धेरै हाम्रो नायक नायिकाहरू छ इङ्ग्लिस फिल्मको, उहाँहरू पनि घरबार विहीन हुनुभएको, धेरै समस्या भइरहेको छ। चीनले टेस्लाका अरबपति एलन मस्कलाई टिकटक बेच्ने गोप्य वार्ता गरिरहेको समाचार पनि सार्वजनिक भएको छ। उतातिर यो घटना भइरहेको छ, यता टिकटकको पनि अर्को कुरा आइरहेको छ। अमेरिकामा टिकटक प्रतिबन्धको मिति नजिकिँदै जाँदा गर्दा चीनले वैकल्पिक उपाय खोजिरहेको छ। चीनले त उपाय खोज्छ नि पक्कै पनि। त्यसैले टेस्लाका प्रमुख एलन मस्कलाई टिकटक बेच्ने विषयमा चीनले गोप्य वार्ता गरिरहेको अफवाह फैलिएको छ। अफवाह हो यो। यदि मस्कले टिकटकको अमेरिकी अपरेसन किनेमा यसले उनको सामाजिक सञ्जाल एक्स, पहिलोको ट्विटर जुन रहेको छ, लाई ठुलो प्रयोगकर्ता आधार र डेटा प्रदान गर्नेछ। डेटाकै लागि त सबै अहिले चाहिँ अगाडि बढिरहेका छन्। कस्तो है, अमेरिकी राष्ट्रपति जो बाइडेनले गत वर्ष अप्रिलमा टिकटकको चिनिया कम्पनी बाइटडान्सलाई 19 जनवरी 2025 मा सम्ममा आफ्नो सम्पत्ति बेच्न निर्देशन दिएका थिए, अन्यथा देशव्यापी प्रतिबन्ध लगाउने निर्णय गरेका थिए। टिकटकले यो प्रतिबन्ध अमेरिकी नागरिकहरूको अभिव्यक्ति स्वतन्त्रताको अधिकारको उल्लङ्घन भएको तर्क गरेको छ। तर राष्ट्रिय सुरक्षा चिन्ताका कारण सर्वोच्च अदालतले यो प्रतिबन्धलाई कायम राख्ने सम्भावना देखिएको छ। साथीहरू, आगामी 20 जनवरीमा पदभार ग्रहण गर्ने राष्ट्रपति निर्वाचित डोनाल्ड ट्रम्पले टिकटक प्रतिबन्धको म्याद थप गर्नुपर्ने बताएका छन्। यसबाट देखिन्छ कि मस्कद्वारा टिकटकको सम्भावित अधिग्रहणले अमेरिका र चीन बीचको सम्बन्धलाई नयाँ मोड दिन सक्छ। गजब रहेको छ है साथीहरू। सो अब चाहिँ यसलाई हामीले कुन तरिकाबाट हामी हेर्नेछौँ, तपाईँले कुन तरिकाबाट हेर्नुहुन्छ, पक्कै पनि तपाईँले चाहिँ यसको बारेमा कमेन्टमा लेख्नुहोला, केही कुराहरू आफ्नो विचार लेख्नु साथीहरू। र यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सिनुहोला र यो च्यानललाई सब्सक्राइब गर्नलाई नबिर्सिनुहोला साथी। आजको भिडियोमा यति मात्रै सेयरिङ गर्दै यो भिडियोबाट म ओझेल हुन चाहन्छु। Thank you so much.